नागरिक समाजको सुरक्षा हाम्रो मूल कर्म, कानुनको निष्पक्ष पालना गर्नु हाम्रो धर्म। जय नेपाल, सत्य सेवा सुरक्षणम। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बारकोटी
र म प्रहरी जवान नमिता राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज, मुडे शनिश्चरे, संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्र, जिल्ला प्रहरी कार्यालय संखुवासभाको आधिकारिक फेसबुक पेजबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ।
श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक स्क्याम एक सामग्री लिएर हामीहरू उपस्थित भएका छौँ। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार।
2082 साल कार्तिक 5 गतेदेखि हराई बेपत्ता भएकी चैनपुर नगरपालिका 4 मैदानेकी 72 वर्षीय एकजना वृद्ध महिलालाई इलाका प्रहरी कार्यालय वाना संखुवासभाले फेला पारी आफन्तको जिम्मा लगाएको छ। 2082 साल कार्तिक 5 गते घरमा कोही कसैलाई जानकारी नगराई घर छाडी हिँडी बेपत्ता भएकी 72 वर्षीय टुकमाया लिम्बूलाई इलाका प्रहरी कार्यालय वाना संखुवासभाबाट वैशाख 6 गते खटिएको गस्ती टोलीले 5 कपन नगरपालिका 6 जलजला टोल अगाडि बेवारिसे अवस्थामा हिँडिरहेको फेला पारी निजको छोरा ज्ञानबहादुर लिम्बूलाई जिम्मा बुझाएको इलाका प्रहरी कार्यालय वाना संखुवासभाले जनाएको छ।
संखुवासभाको मादी नगरपालिका 5 मा रहेको नेपाल राष्ट्रिय आधारभूत विद्यालय च्याङरिङका प्रधानाध्यापक 54 वर्षीय डम्मरू प्रसाद दाहालमाथि कार्यकक्षमै हातपात भएको घटनामा संलग्न दुईजनालाई इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोही विद्यालयका शिक्षक 55 वर्षीय सोमनाथ दाहाल र 54 वर्षीय शिक्षिका लेख कुमारी भट्टराई रहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रहरी निरीक्षक मेघराज अर्यालले बताउनुभयो। वैशाख 9 गते विद्यालय व्यवस्थापन समितिलाई पूर्णता दिन शिक्षक प्रतिनिधि छनौट गर्ने क्रममा प्रधानाध्यापक र शिक्षकबीच विवाद उत्पन्न भएको थियो। सोही विवाद उग्र बन्दै जाँदा विद्यालयका प्रधानाध्यापकमाथि कार्यकक्षमै हातपात भएको समेत उहाँले बताउनुभयो। विवादपछि निर्णय सहितका कागजातहरू च्यातिएको घटनाको सम्बन्धमा इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभामा जानकारी प्राप्त हुनसाथ खटिएको प्रहरी टोलीले घटनामा संलग्न दुईजना शिक्षकलाई अभद्र व्यवहार कसुरमा पक्राउ गरी घटनाको सम्बन्धमा थप अनुसन्धान पश्चात वैशाख 15 गते आवश्यक कारबाहीको लागि जिल्ला प्रशासन कार्यालय संखुवासभा बुझाइसकिएको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ।
भोटखोला गाउँपालिकाबाट खाँदबारीतर्फ ल्याउँदै गरेको चौरी गाईको 143 थान पुच्छरसहित ट्र्याक्टर इलाका प्रहरी कार्यालय हेदङ्ना संखुवासभाले नियन्त्रणमा लिएको छ। भोटखोला गाउँपालिकाबाट प्रदेश 1 02 003 त 2278 नम्बरको ट्र्याक्टरमा वैशाख 10 गते मकालु गाउँपालिका 3 हेदाङ्ना गढी हुँदै खाँदबारीतर्फ ल्याउँदै गरेको चौरी गाईको पुच्छर इलाका प्रहरी कार्यालय हेदाङ्ना संखुवासभाबाट खटिएको चेक पोइन्ट प्रहरी टोलीले गोप्य सूचनाको आधारमा पक्राउ गरेको हो। नियन्त्रणमा लिएको ट्र्याक्टर र चौरी गाईको 143 थान पुच्छर आवश्यक कारबाहीको लागि वैशाख 11 गते किमाथाङका भन्सार कार्यालय संखुवासभा बुझाइएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
संखुवासभा जिल्लाको सिलिचुङ गाउँपालिका 1मा माछा मार्न गएका एकजना पुरुष जालमा बेरिएको अवस्थामा मृत फेला परेका छन्। मृत्यु हुनेमा स्थानीय 39 वर्षीय धन्दुराम राई रहेको प्रहरी चौकी सिसुवाटार संखुवासभाले जनाएको छ। मृतक धन्दुराम राई वैशाख 9 गते बुधबार दिउँसो माछा मार्नका लागि सङ्खुवा खोलातर्फ गएको र लामो समयसम्म घर नफर्किएपछि खोजीका लागि परिवार र छिमेकीले वैशाख 10 गते बिहान प्रहरी चौकी सिसुवाटार संखुवासभामा निवेदन दिएको समेत प्रहरी चौकी सिसुवाटार संखुवासभाले जनाएको छ। सूचना प्राप्त हुनसाथ प्रहरी र स्थानीय मानिसहरू समेत भई खोज तलास गर्ने क्रममा धन्दुराम राईको शव सोही दिन सङ्खुवा खोलामा फेला परेको र उक्त घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
विशेष सूचनाको आधारमा प्रहरी चौकी मकालु संखुवासभाबाट खटिएको प्रहरी टोलीले मकालु गाउँपालिका 2बाट एक थान अवैध भरुवा बन्दुक फेला पारेको छ। वैशाख 13 गते प्रहरी चौकी मकालु संखुवासभाबाट खटिएको प्रहरी टोलीले मकालु गाउँपालिका 2 माके गाउँ स्थित कुम्भकर्ण सामुदायिक जंगलमा बेवारिसी अवस्थामा राखिएको एक थान खाली भरुवा बन्दुक बरामद गरेको इलाका प्रहरी कार्यालय हेदाङ्ना संखुवासभाले जनाएको छ। त्यसैगरी अस्थायी प्रहरी पोस्ट सभाखोला संखुवासभाले एक नाल बेवारिसे भरुवा बन्दुक बरामद गरेको छ। विशेष सूचनाको आधारमा चैनपुर नगरपालिका 11 लोहाकोट स्थित सलबहादुर तामाङको जग्गामा रहेको बाँसगारीमा बेवारिसे अवस्थामा रहेको एक नाल भरुवा बन्दुक सहित फलामको गुच्छा जस्तो देखिने वस्तु 11 थान, बारुद जस्तो देखिने वस्तु अन्दाजी 50 ग्राम वैशाख 16 गते अस्थायी प्रहरी पोस्ट सभाखोला संखुवासभाबाट खटिएको प्रहरी टोलीले बरामद गरेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ। उक्त बन्दुक कसले के कुन उद्देश्यले कहिलेदेखि उक्त स्थानहरूमा राखेको हो भन्ने विषयमा थप अनुसन्धान भइरहेको समेत जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय संखुवासभाले खाँदबारी नगरपालिका 8बाट सखुवा जातको अवैध काठ बरामद गरेको छ। विशेष सूचनाको आधारमा वैशाख 13 गते जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट खटिएको मोबाइल गस्ती टोलीले खाँदबारी नगरपालिका 8 बरुम्टा स्थित दिपेन्द्र आचार्यको जग्गामा लुकाई छिपाई राखेको अवस्थामा 57 किबी 7 फुट 8 इन्च सखुवा जातको चिरान काठ बरामद गरेको हो। बरामद भएको काठ रीतपूर्वक मुचुल्का गरी आवश्यक अनुसन्धान तथा कारबाहीको लागि वैशाख 14 गते डिभिजन वन कार्यालय संखुवासभा बुझाइएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रहरी निरीक्षक मेघराज अर्यालले बताउनुभयो।
अवैध रूपमा नदीजन्य बालुवा उत्खनन गरी ओसार पोसारमा प्रयोग भइरहेको ट्र्याक्टर सहित चालकलाई अस्थायी प्रहरी पोस्ट सभाखोला संखुवासभाले नियन्त्रणमा लिएको छ। खाँदबारी नगरपालिका 9 सभाखोलाबाट अवैध रूपमा नदीजन्य बालुवा उत्खनन गरेर ओसार पोसारमा प्रयोग भइरहेको भन्ने सूचनाको आधारमा को 2 त 4435 नम्बरको ट्र्याक्टरलाई अस्थायी प्रहरी पोस्ट सभाखोलाबाट खटिएको प्रहरी टोलीले वैशाख 14 गते नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ। नियन्त्रणमा लिएको बालुवा सहितको ट्र्याक्टर र चालकलाई आवश्यक कारबाहीका लागि खाँदबारी नगरपालिकामा बुझाइएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रहरी निरीक्षक मेघराज अर्यालले बताउनुभयो।
इलाका प्रहरी कार्यालय वाना संखुवासभाले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत मन्दिर सरसफाई कार्यक्रम सम्पन्न गरेको छ। वैशाख 14 गते इलाका प्रहरी कार्यालय वाना संखुवासभा र स्थानीय मानिसहरूको सहकार्यमा पाँचखपन नगरपालिका 7मा रहेको पाथिभारा मन्दिर सरसफाई गरिएको हो। इलाका प्रहरी कार्यालय वाना संखुवासभाका कार्यालय प्रमुख प्रहरी निरीक्षक सुन्दर कुमार यादवको अगुवाईमा सम्पन्न भएको उक्त सरसफाई कार्यक्रममा प्रहरी कर्मचारीहरू र स्थानीय मानिसहरूको सहभागिता रहेको प्रहरी निरीक्षक सुन्दर कुमार यादवले बताउनुभयो।
वैशाख 15 गते हावाहुरी र पानीसँगै आएको चट्याङमा परी संखुवासभा जिल्लाको भोटखोला गाउँपालिकामा 3वटा चौरी गाईको घटनास्थलमा नै मृत्यु भएको छ भने चिचिला गाउँपालिकामा रहेको सरकारी विद्यालयको सोलर प्यानल सहित इन्भर्टर क्षति भएको छ। भोटखोला गाउँपालिका 3 हुङहुङ बस्ने रिनेन थेन्दो भोटेको गोठमा बाँधी राखेको 3वटा चौरी गाईको चट्याङमा परी मृत्यु भएको इलाका प्रहरी कार्यालय हटियागोला संखुवासभाले जनाएको छ भने सोही दिन परेको चट्याङबाट चिचिला गाउँपालिका 4 मा रहेको सरस्वती माध्यमिक विद्यालयको 8 थान सोलर प्यानल सहित इन्भर्टर पूर्ण रूपमा क्षति भएको प्रहरी चौकी चिचिला संखुवासभाले जनाएको छ।
विशेष सूचनाको आधारमा वैशाख महिनामा जिल्ला प्रहरी कार्यालय संखुवासभा तथा मातहत समेतबाट खटिएको प्रहरी टोलीले विभिन्न मुद्दाका 4 जना फरार प्रतिवादीहरूलाई विभिन्न स्थानबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुरको 2072 साल फागुन 10 गतेको फैसला आदेश अनुसार चोरी मुद्दामा जनही 4 वर्ष 1 महिना 15 दिन कैद सजाय हुने ठहर भई फरार रहेका प्रतिवादी धर्मदेवी नगरपालिका 2 का 31 वर्षीय गोविन्द कुमार जिमी, 30 वर्षीय नवीन जिमी, सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुरको 2078 मङ्सिर 7 गतेको फैसला आदेश अनुसार लेनदेन मुद्दाका फरार प्रतिवादी धर्मदेवी नगरपालिका 2 का 68 वर्षीय गोपाल थापा, सम्मानित उच्च अदालत विराटनगर धनकुटा इजलासको 2080 साल असोज 9 गतेको फैसला आदेश अनुसार जबरजस्ती करनी मुद्दामा 12 वर्ष कैद र रु 20,000 क्षतिपूर्ति शुल्क ठहर भई फरार रहेका प्रतिवादी पाँचखपर नगरपालिका 1 का 28 वर्षीय तिलक भन्ने आकाश राई रहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रहरी निरीक्षक मेघराज अर्यालले बताउनुभयो। पक्राउ परेका प्रतिवादीहरूलाई संखुवासभा जिल्ला अदालत चैनपुरमा उपस्थित गराई कैद भुक्तानको लागि जिल्ला कारागार कार्यालय संखुवासभा बुझाइएको समेत उहाँले बताउनुभयो। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
श्रोता, तपाईँ यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो खण्डमा लिएर आएका छौँ नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक स्क्याम एक सामग्री।
होइन, के भन्छ? 5000 पर्ने सारी विशेष छुटमा मात्र 1000मा, यो सुविधा केही दिनका लागि मात्रै रे। अस्ति पसलमा सोद्धा त यही सारीलाई 5000 भनेको थियो। यसले त धेरै सस्तोमा पो राखेको छ त। फेक त होइन होला। प्रोफाइल नै खोलेर हेर्नु पर्यो। फलोवर्स पनि टन्नै छन्, लाइक कमेन्ट पनि यति धेरै आएका छन्। एकपटक यो बायोमा भएको वाट्सएपमा कल गरेर सोध्नु पर्यो।
हेलो।
हेलो सर, तपाईँहरूले टिकटकमा 5000को सारी केही दिनका लागि 1000मा पाइने भनेर राख्नु भएको रहेछ, त्यो साँच्चै हो सर?
हजुर हो म्याम, अहिले हामीले अफरमा राखेका हौँ म्याम।
अनि यो अफर चाहिँ कहिलेसम्मका लागि हो सर?
भोलि अन्तिम दिन हो म्याम, पिसहरू पनि धेरै छैनन् हामीसँग अहिले त।
ए हो र सर?
हजुर हो म्याम, बरु म वाट्सएपमा फोटो पठाइदिन्छु, कलर छान्नुहोस् न म्याम है, त्यति धेरै त छैनन्।
हुन्छ सर, हुन्छ।
मैले पठाइदिएको छु म्याम, हेर्नु त म्याम एकचोटि कुन मनपर्छ तपाईँलाई।
यसो गर्नु सर, मलाई यो 3वटा रानी, रेड अनि ब्लू कलरको पठाइदिनुहोस् न सर।
हुन्छ म्याम, बरु तपाईँको लोकेसन पनि पठाइदिनुहोस् न है म्याम मलाई।
हुन्छ सर, यो कुनै ड्यामेज त छैन नि सर यसमा?
त्यस्तो हुँदैन म्याम, ढुक्क हुनुभयो हुन्छ।
ए हुन्छ सर, हुन्छ।
म्याम यो हेभी डिस्काउन्टमा गएको सामान हो है, हामीले पठाएको सामान सुरक्षित रूपमा तपाईँको हातमा पुगोस् र कुनै गडबड नहोस् भनेर हामी ग्यारेन्टी दिन्छौँ म्याम होइन। त्यसका लागि तपाईँले साडीको आधा पैसा चाहिँ अग्रिम भुक्तानी गर्नुपर्ने हुन्छ म्याम।
ए भइहाल्छ नि सर। अनि पैसा चाहिँ केमा पठाइदिउँ त सर?
पर्खनुहोस् है म्याम, तपाईँलाई म ब्याङ्कको क्युआर पठाइदिइहाल्छु।
हुन्छ सर, हुन्छ।
मैले पठाइदिइहाल्छु म्याम, त्यसमै पठाइदिनु है।
हुन्छ हुन्छ सर, म पठाइदिइहाल्छु। सर, मैले पैसा पठाइसकेँ, एकपटक चेक गर्नुहोस् त।
ओहो हेर्नु न म्याम, तपाईँले पठाएको पैसा मेरो खातामा नआएर होल्डमा पो बसे जस्तो छ। तपाईँको खाताबाट पैसा काटिसक्यो तर यहाँ आइपुगेको छैन नि म्याम।
हो त सर, यहाँ मेरो खाताबाट त काटिसक्यो, अब के गर्ने होला त सर?
तपाईँलाई फेरि पैसा पठाउनुहोस् भन्न पनि गाह्रो है म्याम, यत्तिकै छोडौँ, पैसा बिचमै अड्केको छ। सुन्नु न म्याम, के समस्या रहेछ म आफै हेरिदिन्छु नि एकचोटि। एकपटक भिडियो कलमा आएर आफ्नो मोबाइलको स्क्रिन सेयर गर्नुहोस् त, म हेरिदिइहाल्छु म्याम एकचोटि। यस्तो भइरहन्छ कि अरू ग्राहकको पनि भएको थियो।
ए हुन्छ हुन्छ सर, हेरिदिनु न के भएर रहेछ।
म्याम पहिला तपाईँले पैसा पठाएको ब्याङ्कको एप खोल्नुहोस् त।
हजुर हजुर सर, खोलेँ।
म्याम मैले तपाईँको वाट्सएपमा एउटा क्युआर पठाएको छु, स्क्यान गर्नुहोस् त।
सर, यस्तो पनि प्रोसेस हुन्छ र?
यो अटो जेनेरेटेड क्युआर हो म्याम है, यसले अड्केको पैसा फिर्ता ल्याउन मद्दत गर्छ क्या म्याम। एकचोटि क्युआरलाई स्क्यान गर्नुहोस् न।
ल ल सर, म गरिहाल्छु।
ल म्याम, प्रोसेसको लागि अगाडि बढ्यो है। अब तपाईँको होल्ड भएको पैसा केही बेरमा तपाईँलाई नै फिर्ता आउँछ।
ए हुन्छ सर, हुन्छ। यसरी कुराकानी भएको थियो सर त्यो दिन। त्यसको एकछिनमा मेरो खाताबाट 50,000 रुपैयाँ निकालेको भनेर मेसेज आयो। त्यसपछि त म त छाँगाबाट खसे जस्तै भएँ। ब्याङ्कमा बुझ्न जाँदा कसैले तपाईँको वालेटमा लिङ्क गरिएको ब्याङ्क खातामा पहुँच पुर्याएर पैसा चोरेको हो, तुरुन्त प्रहरी कहाँ जानु भन्यो, अनि यहाँ आएकी हुँ सर।
ए, तपाईँको कुरा सुन्दा त त्यो ठगले भिडियो कलमा स्क्रिन सेयर गराउने कुरामा अल्झाएर तपाईँको मोबाइलमा आएको ओटिपी कोड चोरेको देखिन्छ। ओटिपी हात परेपछि उसले वालेटको पहुँच पायो। त्यही वालेटसँग लिङ्क भएको ब्याङ्क खातामा प्रवेश गरेर उसले सबै रकम आफ्नो खातामा सार्यो।
मलाई पनि त्यस्तै लाग्यो सर।
हेर्नुहोस्, अहिलेका ठग पहिलाभन्दा धेरै चतुर भएका छन्। त्यसैले ठगले विश्वास जित्न र झुक्क्याउनका लागि सुरुमा पैसा होल्ड भयो भन्छ, अनि भिडियो कलमा स्क्रिन सेयर गर्न पनि लगाउँछ।
हजुर। हजुर हजुर सर।
त्यति बेला ठगले तपाईँको फोनमा तपाईँले गर्ने सबै कुरा हेरिरहेका हुन्छन्।
ए हजुर सर।
उनीहरूले तपाईँलाई ब्याङ्किङ एप खोल्न र केही भेरिफिकेसन गर्नसम्म लगाउन सक्छन्।
हजुर।
त्यस्तो बेलामा तपाईँले पासवर्ड, पिन वा ओटिपी जे राख्नुहुन्छ उनीहरूले त्यो देखेर चोरी गर्छन्। अपराधीले ठग्नलाई अनेकौं बहाना र तरिका अपनाइरहेका हुन्छन्। यस्तो बेलामा हाम्रो एउटा सानो गल्तीले गर्दा वर्षौंको कमाई क्षणभरमै खरानी बनाइदिन सक्छन्। बुझ्नुभयो?
हो रहेछ सर। सस्तोमा सामान पाएँ भनेर लोभमा पर्दा स्क्यामरले मेरो 50,000 खाइदियो सर।
हो नि, अहिले त तपाईँको खातामा 50,000 मात्रै थियो, त्यति नै चोरी भयो। हेर्नुहोस्, थप पैसा भएको भए सबै चोरी हुन्थ्यो। त्यसैले कुनै पनि व्यक्तिलाई आफ्नो स्क्रिन सेयर गर्ने, ओटिपी दिने कार्य गर्नु हुँदैन। अब तपाईँले एउटा निवेदन दिएर जानुहोस्, हामी अनुसन्धान गर्छौँ अनि केही पत्ता लाग्ने बित्तिकै तपाईँलाई खबर गर्छौँ है।
हुन्छ सर।
हवस् त श्रोता, संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुढे शनिश्चरे र संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान नमिता राई सहित म प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बारकोटी पनि बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय नेपाल।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। ननै लडाइँको मैदानबाट भागिदिन्छ, न त सुनको तराजुमा बिकिदिन्छ। ननै लडाइँको मैदानबाट भागिदिन्छ, न त सुनको तराजुमा बिकिदिन्छ। आफ्नै कर्ममा अटल रहने, आफ्नै पसिनामा विश्वास राख्ने, यो मन त मेरो नेपाली हो।
सफा छ छाती आकाश झैँ फिजिएको विचार छ विशाल, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली